नमस्कार, समदृष्टि कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता लोककृष्ण दाहाल। आजको यस श्रृङ्खलामा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा युवा वर्गले कसरी सोचिरहेको छ यो बारेमा विशेष चर्चा गर्नेछौँ। आजको हाम्रो यस श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ प्रचण्ड नेपाल समूहका युवा तथा विद्यार्थी नेता हिरेन्द्र शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
म तपाईँसँग पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कुरा गर्न चाहन्छु। यो पुस 5 गते यता प्रधानमन्त्रीले संसद विघटन गरे पछाडि नेपालको राजनीति अलिक तरल खालको देखिएको छ। यसमा नेपालका युवा विद्यार्थीहरूले यो घटनाक्रमलाई कसरी हेरेका छन्?
धन्यवाद छ यहाँलाई चाहिँ। म सबैभन्दा पहिला त के भन्न चाहन्छु भने वास्तवमा यो नेपाली युवा विद्यार्थीहरू र हाम्रो पुस्ताको निम्ति असाध्यै दुःखदायी कुरा हो। हामीले चाहिँ हाम्रो पुस्ताले अथवा हामीले अहिले के अपेक्षा गरेका थियौँ भने 62-63को आन्दोलनपछि मुलुक एउटा स्थायित्वको बाटोमा गयो, राजनीतिक स्थायित्वको बाटोमा गयो, लोकतन्त्र सुनिश्चितताको बाटोमा गयो, गणतन्त्र स्थायित्वको बाटोमा गयो र समृद्धिको यात्रा सुरु भयो भन्ने हामीले महसुस गरेका थियौँ। र हामीले वास्तवमा नेपालको लामो समयदेखिको राजनीतिक जुन अस्थिर राजनीतिक यात्रा थियो त्यो यात्रालाई समाप्त गरेर एउटा स्थायी राजनीतिक यात्रा सुरु गऱ्यौँ भन्ने कुरामा हामी कन्भिन्स थियौँ। तर विडम्बना भन्नुपर्छ, नेपाली जनताले 2/3 मत दिएको नेकपाले आज हामीले नै बनाएको प्रधानमन्त्री केपी ओली जसरी चाहिँ उहाँले पुस 5 गते प्रतिनिधि सभाको विघटन गरिदिनु भयो, यसले चाहिँ नेपालको इतिहासमा एउटा कालो बादलको रूपमा उहाँले चाहिँ यो प्रतिगामी कदम चाल्नुभयो र यो कदमले चाहिँ वास्तवमा आम रूपमा नेपालका युवा विद्यार्थीहरू असाध्यै निराश छन् र हामीले सोचेको जुन त्यो परिस्थिति थियो त्यो परिस्थितिमा एकाएक प्रतिगमन सुरु भएको छ र फेरि एकपटक नेपालका युवा विद्यार्थीहरूले यो नेपालको राजनीतिक स्थायित्वका निम्ति इतिहासमा फेरि अर्को महत्त्वपूर्ण परीक्षा दिनुपर्ने ठाउँमा हामी चाहिँ उपस्थित भएका छौँ। म यो घटनालाई चाहिँ यसरी लिन्छु।
भनेको यसले चाहिँ नेपाललाई धेरै पछाडि धकेल्यो होइन। नेपालका चाहिँ लाखौँ मान्छेहरू चाहिँ अहिले पनि खाडीमा, नेपालका युवाहरू चाहिँ लाखौँ खाडीमा काम गर्न गइरहेका छन्। पछिल्लो निर्वाचन पछाडि, प्रतिनिधि सभाको निर्वाचन पछाडि मानिसहरू चाहिँ अब नेपालमा स्थायी सरकार आउने भयो, स्थायित्व हुने भयो, देशमै रोजगारी हुने भयो, देशमै रोजगारी पाइने भयो भनेर थुप्रै लाखौँ आम युवाहरूले त्यो एउटा चाहिँ आशा गरेका थिए। तर यो सरकारले अथवा पछिल्लो यो राजनीतिक घटनाक्रमले त फेरि त्यो नेपाली युवाको निराशा त उही ठाउँमा पुर्याइदियो होइन।
हो, पक्कै पनि तपाईँले भने जस्तै नेपाली युवाहरूले हामीले वास्तवमा हाम्रो नेपालको स्वर्णयुग सुरु भयो भन्ने हामीले अपेक्षा गरेका थियौँ र हामीलाई थाहा थियो कि त्यो समृद्धिको जहाज अब हामी बिस्तारै उडाउँदै उडाउँदै त्यसको माथिको हाइट लिँदै लिँदै हामी एउटा हाम्रो देशको सगरमाथा जस्तै हाम्रो समृद्धिको यात्रा हामी तय गर्न गरिरहेका थियौँ भन्ने अनुभूति हामीलाई भइरहेको थियो। तर यो बिचैमा जुन खालको राजनीतिक घटनाक्रम घट्यो, सबै कुराको निर्धारण पोलिटिक्सले नै गर्छ अथवा राजनीतिले नै गर्छ। आज जुन खालको नेपालको राजनीतिमा जुन केपी ओलीले अहिलेको प्रधानमन्त्री केपी ओलीले जुन प्रतिनिधि सभाको विघटन गरिदिनु भयो, यसले चाहिँ आम रूपमा नेपालका युवा विद्यार्थीहरूमा थप निराशा पैदा गरेको छ र जुन चाहिँ मुलुक एउटा समृद्धिको बाटोमा जाँदै थियो त्यो बाटोमाथि यो कदमले प्रतिबन्ध लगाएको छ। नेपालको लोकतन्त्रको यात्रामाथि यसले चाहिँ ठुलो कुठाराघात गरेको छ। नेपालको संविधानमाथि निकै ठुलो कुठाराघात भएको छ। नेपालको संविधानमाथि बलात्कार भएको छ। एक हिसाबले चाहिँ भन्दा नेपालको संविधानमा संविधानमा नै नभएको व्यवस्था प्रयोग गरेर संविधानमा नै नभएको चिजलाई चाहिँ प्रधानमन्त्रीले जसरी संविधानमा छ भनेर उहाँले चाहिँ त्यो उहाँको त्यो हटका कारणले प्रतिनिधि सभा विघटन गर्नुभयो। यसले चाहिँ वास्तवमै नेपालका युवा विद्यार्थीहरूलाई र समग्र नेपालको विकासको त्यो गतिलाई चाहिँ यो घटनाक्रमले रोकेको छ।
तपाईँलाई म यहाँ रोक्छु। तपाईँ युवा नेता पनि हुनुहुन्छ। यो यस्तो राजनीति, नेपालको राजनीति यहाँसम्म आइपुग्न नेकपाको आन्तरिक राजनीति कसरी यो ठाउँसम्म आइपुग्यो, यसको बनावट कस्तो खालको थियो? यो जसरी पार्टी एकीकरण भएपछि नेकपा पहिलाको माओवादी केन्द्र र नेकपा एकीकरण भइसकेपछि एकदमै तरल अवस्थामा आयो। त्यहाँभित्र आन्तरिक लोकतन्त्र त्यति फस्टाएन। तपाईँ एउटा युवा र तपाईँलाई बौद्धिक नेताको रूपमा पनि चिनिन्छ। तपाईँले यो घटनाक्रम कसरी यहाँसम्म आइपुग्यो भन्ने तपाईँले कसरी यसको विश्लेषण तपाईँले कसरी गर्नुहुन्छ? कसरी नेपालको यो चाहिँ नेकपाको राजनीति यो ठाउँसम्म कसरी आइपुग्यो?
मलाई चाहिँ यो प्रश्न असाध्यै ज्यादा र महत्त्वपूर्ण छ भन्न चाहन्छु म चाहिँ, किनभने हामीले कुनै पनि घटना हुनुभन्दा पहिला त्यो त्यो घटनाको कसरी विकास भयो भन्ने पृष्ठभूमिलाई हामीले ज्यादा महत्त्व दिएर बुझ्यौँ अथवा छलफल गऱ्यौँ भने भोलि यस्ता प्रवृत्ति र यस्ता घटनाबाट हामीले हाम्रो मुलुकलाई र पार्टीहरूलाई जोगाउन सक्छौँ, सकिन्छ भन्ठान्छु म चाहिँ। र यसका निम्ति हामीले केही समय अगाडि जस्तो तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको बीचमा सहमति भएर यो दुईटा पार्टी एकीकरण पश्चात नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा तयार भयो। यो नेकपा बन्दै गर्दा जुन पृष्ठभूमि र जुन परिवेशमा नेकपा बन्यो अथवा नेकपा बन्ने प्रक्रिया जसरी सुरु भयो, त्यो बन्ने प्रक्रिया सुरु हुँदा त्यो नेकपाको एकीकरणको प्रक्रिया यसरी सुरु भयो कि मानौँ कि यो एकीकरणको दायित्व र जिम्मेवारी भनेको दुईटा पार्टी अध्यक्षसँग मात्रै छ। त्यो कुनै पनि कमिटीलाई त्यो विषयमा छलफल गरिएन। दुईटै पार्टीको तत्कालीन पार्टीको कुनै दुईटै पार्टीतिरका स्थायी कमिटी, सचिवालय, केन्द्रीय कमिटी, पोलिट ब्युरो कुनै पनि कमिटीमा यी बहसहरू यो पार्टी एकताको विषयमा छलफल गरिएन, व्यापक छलफल।
म तपाईँलाई यहीँ रोक्छु। नेपालमा युवा भन्ने शब्द धेरै नै चर्चित छ। अहिले पनि आम मानिसहरूले भन्छन् युवाहरूको यो बुढाहरूले गर्दा भएन, अहिलेको यो पहिलो पुस्ताको जुन नेतृत्व छ यसले चाहिँ नेपाल यिनीहरू चाहिँ अब विस्थापन नभइकन, अघिल्लो पुस्ताको नेतृत्व विस्थापन नभइकन चाहिँ नेपालको विकास अग्रगमनको बाटो लाग्दैन भन्ने धेरै मान्छेहरूले भन्ने गर्छन्। नेकपाभित्र पनि त्यहाँ युवाको चाहिँ विचार प्रतिनिधित्व गर्ने थुप्रै नेताहरू हुनुहुन्थ्यो होला। उहाँले यो साँच्चीकै एकता गर्न, मजबुत एकता गर्न उहाँहरूले प्रयत्न गर्नुभयो कि भएन? तपाईँ एउटा युवाको नाताले तपाईँले कसरी हेर्नुभएको छ? उहाँले यो नेपाललाई युवाहरूको नेतृत्वले युवाहरूको आकाङ्क्षा अनुसारको त्यो गति दिन उहाँहरूले प्रयत्न गर्नु भएन?
म तपाईँलाई स्मरण मात्रै गराउन चाहन्छु, जस्तो हाम्रो पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बीचमा एकताको प्रक्रिया चल्दै गर्दा तत्कालीन युवा नेता हाम्रो तत्कालीन नेकपा एमालेको उपमहासचिव घनश्याम भूषालले यो पार्टी एकता हुने प्रक्रियाका विषयमा धेरै प्रश्नहरू उहाँले उठाउनु भएको थियो। उहाँले भन्नुभएको के थियो भने म तपाईँलाई स्मरण मात्रै गराउन चाहन्छु, घनश्याम कमरेडले जति बेला त्यति बेला पार्टी एकता चल्दै गर्दा उहाँले चाहिँ पार्टीभित्रको लोकतन्त्रलाई समाप्त पार्ने गरी अथवा यो पार्टी एकता भनेको ऐतिहासिकताका आधारमा हुने हो अथवा दुईटा व्यक्तिको चाहना, युवाहरू पनि कहीँ कतै चुके होलान्, तर परिस्थिति यस्तो भयो कि नेतृत्वले केही अलिक बढी इनिसिएट गर्ने दायित्व त्यो स्वभावले नेतृत्वले हुन्छ, नेतृत्वसँग हुन्छ र नेतृत्वले चाहिँ कम्तीमा त्यति बेलाको त्यो पार्टी एकताको प्रक्रियालाई जीवन्त बनाउने गरी छलफल गरेको भए तल तल कार्यकर्ता पङ्क्तिमा चाहिँ नेकपाको एकता प्रक्रियाको आजको ऐतिहासिक आवश्यकता हो भन्ने कुरा स्थापित गरेको भए र त्यो एकता भइसकेपछिका साङ्गठनिक हाम्रा एकता प्रक्रियाहरू तुरुन्त हामीले सम्पन्न गरेको भए मलाई लाग्छ आज हामी यो ठाउँमा आइपुग्दैनथ्यौँ। हामी पक्कै पनि आज नेकपा यसरी फुटको ठाउँमा आइपुग्दैनथ्यो। तर हामी त्यो एकतापछिको करिबन 3 वर्षपछि 3 वर्षसम्म पनि हामीले हाम्रा साङ्गठनिक एकताहरू हामीले सम्पन्न गर्न सकेनौँ। हामी राजनीतिक रूपमा हामीले नै निर्माण गरेको सरकारले एकपछि अर्को राम्रा खालका डेलिभरीहरू दिन सकेन र जनताले अपेक्षा गरे अनुसारको सरकारले त्यो डेलिभरी दिन नसक्दा मुलुक थप सङ्कटग्रस्त र नेकपाप्रति मान्छेहरू थप आक्रोशित हुँदै गयो नेपाली समाज चाहिँ। अनि पार्टीभित्र यो
त्यहाँभित्र यस्तो देखियो कि त्यहाँभित्र यस्तो देखियो कि विचार सिद्धान्त एउटै छ, त्यही एउटै उद्देश्यमा हिँडेका मान्छेहरू लाखौँ मान्छेहरू छन्, तर तिनीहरूको बिचमा काम कसरी गर्ने अथवा विचार यो चाहिँ सिद्धान्त अनुसारको त्यो इम्प्लिमेन्टेसन लागू कसरी गर्ने भन्दा पनि कसरी पद मिलाउने, कसलाई चाहिँ कहाँ गर्ने भन्ने कुरा यस्ता झिना मसिना कुराहरूले मात्रै यसो धेरै समय चाहिँ व्यतीत गर्यो नि। त्यसमा चाहिँ सिद्धान्त त एउटा चाहिँ समाजवादको साम्यवादको वकालत गर्ने नेकपा, त्यसैको एउटा नेता युवा नेता तपाईँ पनि हुनुहुन्छ, तर यसमा कहिल्यै पनि एजेन्डाको विषयमा यो चाहिँ कहाँ कुन यात्रामा जाने हो भन्ने कुरामा त कहिल्यै पनि यसमा त्यत्रो डिबेट भएर ठुलो छलफल भएर यो चाहिँ आजको यो विघटन हुने बेलासम्म आइपुगेको हो भन्ने लाग्छ तपाईँलाई? त्यहाँ त कहिले हामीले त कहिल्यै पनि आम जनताले त त्यस्तो सुनेन नि, कहिले पनि चाहिँ समाजवादको यात्रामा जाने अगाडिको यो चाहिँ कसरी चाहिँ विकास गर्ने भन्ने कुरामा त कहिले पनि त्यो छलफल भएको बहस भएको त सुनिएन नि।
हो, पक्कै पनि हो। त्यसो हुँदा के भयो भने हामीले चाहिँ लोकतन्त्र के हो भन्ने विषयमा हाम्रा पार्टी कमिटीहरूमा लोकतन्त्रमा पार्टी नेताको स्थान कहाँ हुन्छ, जनताको स्थान कहाँ हुन्छ, कार्यकर्ताको स्थान कहाँ हुन्छ र यो तिनटै कुराको आफ्नो रेस्पोन्सिबिलिटी के के हुन्छ भन्ने विषयमा हामीले अलि बढी छलफल गर्न सकेनौँ। र हाम्रो नेतृत्व यस्तो भइदियो कि हामीले सामन्तवादका विरुद्धमा लडेर यो व्यवस्था प्राप्त गऱ्यौँ, तर दुर्भाग्य भन्नुपर्छ हाम्रो नेतृत्वमा पनि त्यो सामन्तवाद देखा पर्यो। नेतृत्वले पनि आफ्ना कार्यकर्ताहरूलाई त्यो हनुमान शैलीको कार्यकर्ताहरू निर्माण भएको देख्न चाहने, आफ्ना कार्यकर्ताहरूलाई आफ्नो भक्तिगान बाहेक राजनीतिक रूपमा नेतृत्वको क्रिटिसिजम गर्दा नेतृत्व असन्तुष्ट हुने र उसलाई चाहिँ पूर्वाग्रहका आधारमा राजनीतिक जिम्मेवारी दिन नदिने यस्तो खालको घटनाक्रमहरू विकास भयो।
तपाईँ साँच्चीकै तपाईँ त्यसको नेता पनि हुन्छ, तपाईँ साँच्चै त्यहाँभित्रको नेता आफ्नो चाहिँ अघिल्लो पुस्ताको नेतासँग तपाईँ चाहिँ डिबेट गरेर अब होइन यो त तपाईँको पार्टीको नेतालाई होइन अब चाहिँ यो बाटोतिर जानुपर्छ, हामी गलत गरिरहेछौँ भनेर तपाईँहरू जस्ता कार्यकर्ताले नेतालाई भनेको काहीँ पनि हामीले देखेनौँ। किनकि अघिल्लो पुस्ताले जे गर्छ उनीहरूले हजुर हजुर गर्ने, उहाँकै कुरा चाहिँ सुन्ने, हुन्छ हुन्छ भन्ने अगाडि जाने, तर चाहिँ यो यात्रामा जानुपर्छ भनेर त्यो कार्यकर्ता पनि कतै न कतै यसबाट चाहिँ प्रभावित छन् कि भनेको चाहिँ परिवर्तनको दिशामा कार्यकर्ताले त्यो काहीँ हस्तक्षेप गरेको अथवा यसरी भनेको त्यस्तो किन यो वातावरण नै बनेन, नेताकै कारणले बनेन?
हो, यसलाई चाहिँ म कसरी बुझ्छु भने जस्तो हामी कुन खालको सामाजिक परिवेशमा छौँ अथवा नेपाल चाहिँ कुन सामाजिक अवस्थामा छ। अहिले हामी स्वभावैले नेपाल चाहिँ पुँजीवादी अवस्थामा छ र हाम्रा सबै राजनीतिक घटनाक्रमहरू, हाम्रा सबै नेतृत्व र कार्यकर्ताका सम्बन्धहरू, यी तमाम कुराहरू पुँजीवादले निर्धारण गरिरहेको छ र युवा पङ्क्ति पनि त्यो पुँजीवादको सबैभन्दा एउटा ठुलो शिकार युवा पङ्क्ति पनि भइरहेको छ। पार्टी नेतृत्व त स्वयं भइरहेको छ नै, किनभने पुँजीवादले सिर्जना गर्ने जुन पद र प्रतिष्ठाको निम्ति लडाइँ हुन्छ त्यसैको गोलचक्करमा पार्टी नेतृत्व र त्यही पद र प्रतिष्ठा प्राप्तिको नेतृत्वमा युवा पङ्क्ति पनि। यसले गर्दा हाम्रो पुस्ता र हाम्रो मुलुकका निम्ति असाध्यै ठुलो कुरा, असाध्यै मुलुकले दुःख पाउने कुरा भइरहेको कुरा हामीले अनुभूति गरिरहेका छौँ। र जसरी चाहिँ हरेक राजनीतिक व्यवस्थामा सिद्धान्त र व्यवहारको बीचको लडाइँ जसरी हुन्छ, हामीले सिद्धान्त र व्यवहार बीचको तारतम्यता मिलाउन सकेनौँ भने, जस्तो नेपाल कम्युनिस्ट पार्टीले जसरी आफूलाई हामी समाजवादी पार्टीको रूपमा दाबी गर्छौँ, हामीले दाबी गर्दै गरेको समाजवाद अनुसारको हाम्रो पार्टी छ कि छैन? हामीले चाहिँ गत निर्वाचनमा जुन निर्वाचन घोषणापत्र जारी गरेका थियौँ, त्यो निर्वाचन घोषणापत्र मार्फत जसरी मुलुकलाई चाहिँ एउटा समाजवादी बाटोमा डोर्याउने भन्ने नेकपाको जुन सपना थियो, त्यो निर्वाचन घोषणापत्र हामी सरकारमा हुँदा, हामी सत्तामा हुँदा त्यो घोषणापत्र अनुसारका कार्यक्रमहरू हामीले ल्यायौँ कि ल्याएनौँ, अथवा समाजवाद अनुकूलका कार्यक्रमहरू ल्यायौँ कि ल्याएनौँ, अथवा यो स्वयं आफूलाई दाबी समाजवादी दाबी गर्ने पार्टीभित्र कति समाजवाद छ भन्ने विषयमा छलफल गऱ्यौँ कि गरेनौँ, यो पार्टीलाई स्वयं समाजवादी बनाउने प्रयत्न गऱ्यौँ कि गरेनौँ भन्दा हाम्रो नेतृत्व र हाम्रो पङ्क्ति यहाँ चुकेको देख्छु। यो सबै कुरालाई कहाँबाट कसले प्रभावित गरिरहेको छ? फेरि पनि पुँजीवादले प्रभावित गरिरहेको छ। त्यसकारण पनि आजको हाम्रो लडाइँ भनेको दलाल पुँजीवाद विरुद्धकै लडाइँ हो। एउटा पार्टीभित्र दलालहरू पुँजीवादले सिर्जना गरिरहेको छ, सरकारमा त्यस्ता दलालहरू सिर्जना भइरहेका छन्, समाजमा त्यस्ता दलालहरू सिर्जना भइरहेका छन् भने सबैतिर यो दलाल पङ्क्तिले चाहिँ पार्टीलाई कोल्याप्स गर्ने ठाउँमा पुग्यो। हामीलाई अहिले म स्मरण गरिरहेको छु, तत्कालीन एमाले र माओवादीको बीचमा एकता हुँदै गर्दा हाम्रा बैठकहरू कुनै एउटा ठुलो व्यापारीहरूको घरमा गएर दुईटा पार्टी मिलाउने बहसहरू, छलफलहरू, वार्ताहरू हुन्थे नेताहरूको बीचमा। के त्यो कुरा जायज थियो? हाम्रो पार्टी मिलाउने कुरा जनताको इस्यु हो कि कुनै एउटा कर्पोरेट व्यवसायको इस्यु हो अथवा पुँजीपतिहरूको इस्यु हो अथवा उद्योगपतिहरूको इस्यु हो? त्यसैले पनि हाम्रो आन्दोलनमा हामीले सिद्धान्त अनुसार कहीँ चुकेका छौँ भन्ने कुरा देखिन्छ र यो कुराबाट करेक्सन हुनु नेपालको आन्दोलन जरुरी छ र हाम्रो पुस्ताले हाम्रो पार्टीलाई समाजवादी बनाउने पार्टी, त्यो अभिभारा हाम्रो जेनेरेसनलाई चाहिँ स्वयं नेपालको युवा विद्यार्थी जेनेरेसनलाई यो पुस्तालाई चाहिँ समाजवाद अनुकूल बनाएर यसलाई सैद्धान्तिक रूपमा यसलाई गाइड गर्ने कुरा, यसलाई समाजवाद अनुकूल हिँडाउने दायित्व हाम्रो पुस्ताको हो र हाम्रो पुस्ताले इन्टरभेन्ट गरेन भने फेरि हाम्रो पुस्ताले दुःख पाउने कुरा देखिन्छ।
म तपाईँलाई यहीँ रोक्छु, म तपाईँलाई यहीँ रोक्छु। तपाईँले भन्नुभयो कुनै व्यवसायीको घरमा हाम्रा नेताहरू गएर चाहिँ खाना खान्छन्, कुनै चाहिँ काहीँ न काहीँ उसमा चाहिँ जोडिएको अलिकति चाहिँ नराम्रो उसमा जोडिएको व्यवसायीको घरमा गएर खान्छन्, तर पनि युवाहरू, केही युवाहरूले त्यसको विरोध गरे, तर युवा पनि राजनीतिमा लागेका युवाहरू केही युवाहरूले पनि त्यसको चाहिँ समर्थन पनि गरे। म यहाँ किन के जोड्न गइरहेको छु भने पछिल्लो यो चाहिँ माघ पुस 5 गते पछाडि यो सम्माननीय प्रधानमन्त्रीले संसदको विघटन गरे पश्चात केही मान्छेहरू अहिले चाहिँ प्रचण्ड नेपाल समूहसँग केही मान्छेहरू छन्, केही चाहिँ युवाहरू केपी ओलीको समर्थनमा छन्, तर पनि धेरै मान्छेहरूले युवाहरूले पनि केहीले समर्थन गरेका छन्, केहीले विरोध गरेका छन्। तर पनि यो कसरी चाहिँ यो भनेको काहीँ न काहीँ यो पनि नेतृत्वसँगै चाहिँ यो युवाहरू पनि नेतृत्वसँगै प्रभावित भएर ठिकलाई ठिक भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने, यो चाहिँ यो पनि देखिएको छ नि। युवाहरूको चाहिँ केही युवाहरूले चाहिँ यो चाहिँ के युवाहरूको कमजोरी हो कि युवाहरू चाहिँ सैद्धान्तिक रूपमा के ठिक हो के गलत हो भनेर छुट्याउन नसक्ने अवस्थामा पुगेका हुन् कि किन यो युवाहरू पनि यसमा दुई धारमा देखिन्छन् नि। जस्तै तपाईँहरूकै युवा विद्यार्थी पनि दुई धारमा छन्, एक थरी युवाहरू चाहिँ अहिले केपी ओलीको चाहिँ यो चाहिँ जे उहाँले गर्नुभएको छ त्यो ठिक छ भनेर लागिरहेका छन्, अर्को थरी युवाहरू चाहिँ यो गलत छ भनेर लागिरहेका छन्। यसमा चाहिँ किन यसरी यस्तो भयो?
स्वभावैले मैले अघि भने जस्तै आम रूपमा आजको युवा विद्यार्थी पङ्क्ति पनि पुँजीवादबाट प्रभावित छ। हाम्रो राजनीति के का निम्ति गर्ने भनेर भन्दा आजको युवा विद्यार्थीले र यो जेनेरेसन अथवा यो पुस्ताले कसरी सोचिरहेको छ भनेर भन्दा पद र प्रतिष्ठा प्राप्तिको निम्ति पोलिटिक्स गर्ने र त्यो कुरा सो गर्ने, समाजमा आउँदै आफ्नो एउटा इज्जत र हैसियत प्रतिष्ठा त्यो चाहिँ प्राप्त गर्ने र त्यो मार्फत समाजमा आफूलाई सो गर्ने भने हामीले राजनीतिलाई जसरी चाहिँ राजनीति एउटा व्यवसाय नभइकन एउटा समाजसेवा हो अथवा यो राजनीतिक प्लेटफर्म मार्फत चाहिँ हाम्रा जनताका इस्युहरूलाई, विकास निर्माणका कुराहरूलाई, तमाम जनतासँग सरोकार रहेका कुराहरूलाई चाहिँ हामीले यसको निकासका निम्ति हामीले श्रमजीवी वर्गदेखि लिएर सबै वर्गहरूको मुक्तिको निम्ति हुनुपर्ने पोलिटिक्स आज हामी सर्टेन कार्यकर्ताको मुक्तिका निम्ति भए जस्तो नेपाली समाजले अनुभूति गरिरहेको छ। र अहिले चाहिँ वास्तवमा यो नेकपा फुटिसकेपछि स्वभावैले युवा विद्यार्थीहरू बाँडिने कुरा त स्वाभाविक छ। तर म के भन्छु भने यो तपाईहरूको लोकप्रिय कार्यक्रम मार्फत म आम रूपमा सबै दर्शकहरूलाई, श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पनि नेकपा, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक पार्टी भनेको प्रचण्ड माधव नेपाल समूह नै हो र यसको आधिकारिक विद्यार्थी सङ्गठन पनि हामी नै हौँ। किनभने तत्कालीन हामीले एकता हुँदा हाम्रो तत्कालीन अनेरा सोबी र अखिल क्रान्तिकारीको बीचमा जुन एकता सम्पन्न भएको थियो त्यो एकता मार्फत बनेको 335 जनाको केन्द्रीय कमिटीमा हामी बहुमत करिब 300 जना केन्द्रीय कमिटी सदस्यहरू हामीसँगै हुनुहुन्छ। त्यसकारण पनि केही छिटफुट साथीहरू चोइटिएर उता लाग्नुभयो होला, तर मूल नेकपा चाहिँ त्यसको नेतृत्व प्रचण्ड माधव नेपाल समूहले गरेको छ र विद्यार्थीमा चाहिँ हामीले गरिरहेका छौँ भन्ने जानकारी गराउन चाहन्छु।
त्यो ठिक छ, त्यो ठिक छ। तर पछिल्लोचोटि भइसकेपछि पनि जसरी युवाहरूले पनि म्याक्सिमम् यसमा चाहिँ धेरै युवाहरू नै त्यसमा परिचालित छन्। उनीहरूको फेसबुकमा हेऱ्यो, स्ट्याटस हेऱ्यो, उनीहरूले गरेका चाहिँ प्रतिक्रियाहरू देख्यो, त्यसमा गाली गलोज काहीँ राजनीतिक भाषाभन्दा पनि यसरी धेरै गाली गलोजका चाहिँ देखिन्छन्, ती हामीले पनि हेरेका छौँ, त्यो देखिन्छन्, आम मान्छेहरूले हेरेका छन्। र मान्छेहरूले चाहिँ पछिल्लो तपाईँहरू जस्तो युवा पुस्ताबाट के चाहिँ अब फेरि यो चाहिँ राजनीति सङ्लिएर जान्छ, नयाँ खालको चाहिँ फेरि चाहिँ युवाहरूले यो चाहिँ राजनीतिलाई सङ्ल्याएर लान्छन् भन्ने विश्वास कसरी दिलाउनुहुन्छ? आज त गाली गलौज त्यो नेताको भन्दा पनि तल्लो स्तरमा बढेर तल्लो स्तरमा पुगेर चाहिँ त्यसै गरेर चाहिँ गाली गलौज युवाहरू पनि त्यसमा सक्रियतापूर्वक लागेका छन्। तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्छ, विद्यार्थीले पनि हिजोकै जस्तो राजनीति त्यस्तै खालको राजनीति छ। हिजो कुनै जमानामा चाहिँ विद्यार्थीहरूले एउटा मुभमेन्ट चाल्दाखेरि पुरा देश चाहिँ तरङ्गित भएर आम मान्छेहरू विद्यार्थीको पक्षमा हुन्थे, तर आज त विद्यार्थीहरूले जुन खालको चाहिँ क्रियाकलाप गरिरहेका छन् त्यसबाट त आम मान्छे त खुसी छैनन् नि।
छैनन् हो, पक्कै तपाईँले भने जस्तै वास्तवमा युवा विद्यार्थीहरूको भूमिका अहिले सामाजिक सञ्जालमा हेर्दा जसरी युवा विद्यार्थीहरू राजनीतिबाट बिस्तारै स्खलन हुँदै गइरहेका छन् कि भन्ने कुराको प्रमाण हेर्नलाई हामीले आजको सामाजिक सञ्जाल चेक गऱ्यौँ भने देखिन्छ त्यहाँ चाहिँ। म फेरि पनि आजका तमाम युवा विद्यार्थी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देखा परेको राजनीतिक सङ्कटका विषयमा पनि हामीले सामाजिक सञ्जालमा लेख्दा राजनीतिक रूपमै त्यसको पक्ष वा विपक्षमा वकालत गरौँ, राजनीतिक रूपमा यसका पक्ष वा विपक्षमा छलफल र बहसहरू हामीले पैरवी गरौँ र यो सँगसँगै हामीले चाहिँ आजको युवा विद्यार्थी आन्दोलन कहाँ छ त, अथवा विद्यार्थी आन्दोलन छ कि छैन, युवा आन्दोलन छ कि छैन भनेर तपाईँ हामीले छलफल गर्नु पर्ने विषय चाहिँ आजको ज्वलन्त मुद्दा हो भन्ने मलाई लाग्छ। किनभने स्वयं आज विद्यार्थी आन्दोलन जसरी त्यो विद्यार्थी आन्दोलन कहाँ छ भनेर खोज्नुपर्ने ठाउँमा वास्तवमा नेपालको विद्यार्थी आन्दोलन छ। कुनै बेला हामीले नै यो मुलुकको आन्दोलनमा अथवा नेपालको राजनीतिक परिवर्तनमा, नेपालको भौगोलिक अखण्डता, नेपालको राष्ट्रियतालाई जोगाउने सन्दर्भमा र संसारका थुप्रै मानवाधिकारका घटनाहरू घट्दा नेपालको विद्यार्थी आन्दोलन, नेपालको युवा आन्दोलन वास्तवमै संसारको इतिहास र नेपालको इतिहासमा एउटा त्यो माइलस्टोन अथवा त्यो नेपालको विद्यार्थी आन्दोलन वास्तवमै असाध्यै हो।
त्यतिखेर त विद्यार्थी आन्दोलनसँग आम जनता थिए, जनताले पनि सपोर्ट गर्थे, जनताले चाहिँ अब विद्यार्थीले गर्छन् भन्ने एउटा आशा थियो, अपेक्षा थियो। तर अहिले त विद्यार्थीकै एउटा समूह जो राजनीतिप्रति त्यति चासो राख्दैन, युवा पनि जो राजनीतिप्रति चासो राख्दैन, त्यस्तै युवाहरूले युवाकै विरोध गरेर फेसबुकतिर सामाजिक सञ्जालतिर जताततै हेऱ्यो, युवाले युवाकै विरोध गरेको छ, विद्यार्थीले विद्यार्थीले पनि सब विरोध गरेको छ। भनेको जो राजनीतिसँग संलग्न छैन तिनी मान्छेहरूले त यति धेरै यो चाहिँ गरिरहेछन् भनेको तपाईँहरूको विद्यार्थी युवा विद्यार्थीको राजनीति त पहिलाको जे राजनीति गरेको थियो, हाम्रो पार्टीहरूले जे राजनीतिको अभ्यास गरे त्योभन्दा फरक देखेन नि। त्यो युवा विद्यार्थी पनि तपाईँहरूको साथमा छैन नि।
होइन, म त्यस्तो भन्ठान्दिनँ, युवा विद्यार्थीहरू हाम्रो साथमा छन्, तर हामीले आजको युवा विद्यार्थी आन्दोलनलाई कस्तो युवा विद्यार्थी आन्दोलन बनाउनु पर्ने हो अथवा आजको युवा विद्यार्थी आन्दोलनले आजका विद्यार्थीहरूको समस्याको नेतृत्व गरेर आजको नेपालको शैक्षिक क्षेत्रको सफलताका निम्ति हामीले हाम्रो युवा विद्यार्थी आन्दोलनलाई केन्द्रित गर्ने चरणमा हामी जाँदै थियौँ। तर दुर्भाग्यवश हाम्रो पार्टी बिचैमा यस्तो खालको परिस्थिति सिर्जना भयो।
यसले गर्दा आम रूपमा हाम्रो राजनीति पनि प्रभावित भएको छ, युवाहरूका सरोकारका विषयहरू पनि प्रभावित भएका छन्, विद्यार्थीहरूका सरोकारका विषयहरू पनि प्रभावित भएका छन्। र हिजो हामीले इतिहासमा नेपालको विद्यार्थी आन्दोलनले जुन भूमिका निर्वाह गरेको थियो, फेरि एकपटक नेपालको हरेक राजनीतिक घटनाक्रममा नेपालको राजनीतिक व्यवस्था प्राप्तिका निम्ति अथवा यही गणतन्त्र प्राप्तिका निम्ति त्यो 62-63 को आन्दोलनमा म अहिले सम्झिँदै गर्दा मलाई लाग्छ हाम्रो पुस्ताले सबैभन्दा बढी त्याग र बलिदान गरेको थियो त्यो 62-63 को आन्दोलनमा। यही हाम्रो पुस्ताको जगमा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका थियौँ। त्यति बेलाको शाही सेनाका विरुद्धमा तयार हुन, गोली थाप्न पनि तयार हुने यही हाम्रो पुस्ता थियो भने आज फेरि हामीले नै उत्पादन गरेको नेतृत्वले चाहिँ फेरि हाम्रा विरुद्धमा गरेको प्रतिगमनले गर्दा हाम्रो राजनीतिक यात्रामा केही अवरोधहरू आएका छन्। हाम्रो राजनीतिक यात्रामा आएका प्रतिगमनका विरुद्धमा फेरि हाम्रो पुस्ता चाहिँ फेरि बलशाली भएर अगाडि देखिनुपर्ने र यो आएको अवरोधलाई हटाएर हाम्रो देशको समृद्धिको बाटोलाई, हाम्रो मुलुकको चाहिँ त्यो विकासको बाटोलाई चाहिँ र नेपाली जनताको त्यो विकास भएको मुलुक देख्न चाहने त्यो सपनालाई चाहिँ पुरा गर्नका निम्ति नेपालका युवा विद्यार्थीहरू फेरि एकपटक जाग्नुपर्ने र यो प्रतिगमनका विरुद्ध लड्नुपर्ने ठाउँमा चाहिँ हामी त्यो परिस्थितिमा आइपुगेका कारणले गर्दा फेरि हाम्रो जुन एउटा सामुदायिक आन्दोलन थियो अथवा म विद्यार्थी नेता भएका नाताले हामीले केन्द्रित गर्नुपर्ने हामी जुन हाम्रो विद्यार्थी आन्दोलनलाई चाहिँ अहिले फेरि राजनीतिक आन्दोलनमा केन्द्रित गर्नुपर्ने त्यो परिस्थितिका बीच चाहिँ हामी उपस्थित भएका छौँ।
म तपाईँलाई अलिकति अब यो युवा विद्यार्थीको थोरै एउटा मात्रै अन्तिम प्रश्न सोध्छु। यो पछिल्लो समय चाहिँ युवा विद्यार्थीहरू पार्टीभन्दा अलग रहेर, युवा विद्यार्थीले चाहिँ अलग रहेर सैद्धान्तिक रूपमा मात्रै नजिक रहेर विशुद्ध एउटा स्वतन्त्र खालको चाहिँ एउटा अभियान, त्यस्तो चाहिँ यो राजनीतिक शुद्धिकरणको अभियान चलाउन सक्छ कि सक्दैन?
सक्छ हो, हामीले गर्नुपर्छ त्यस्तै चाहिँ, किनभने हामी युवा विद्यार्थीहरू पार्टीका कार्यकर्ता मात्रै होइनौँ, हामी साँच्चीकै युवा र विद्यार्थीका प्रतिनिधि हौँ भने
तपाईँ कुनै कलेजमा पढ्नुहुन्छ, तपाईँसँग कुनै पार्टीको ट्याग छ होइन, तपाईँ चाहिँ त्यही ठाउँमा गएर काहीँ चाहिँ त्यही पार्टीको वकालत गर्नुहुन्छ, तपाईँ क्याम्पस आफ्नो विश्वविद्यालय सुधार्ने भन्दा पनि त्यो पार्टीको पक्ष पोषण गर्नुहुन्छ, त्यो पार्टीले बन्द गर्यो भने लाठा जुलुस लिएर आफै जानुहुन्छ, ढुङ्गामुढा आफै गर्न जानुहुन्छ। भनेको म यो चाहिँ पार्टीभन्दा अलग रहेर अलिकति आलोचनात्मक चेत राखेर सिद्धान्त त नजिक हुन सकिन्छ, कुनै विचारसँग नजिक हुन सकिन्छ, तर पनि नयाँ मुभमेन्ट गरेर यसलाई युवा विद्यार्थीको आन्दोलन नयाँ अगाडि बढ्न सक्दैन।
हो, सक्छ पक्कै पनि। हामीले चाहिँ हाम्रो युवा विद्यार्थी आन्दोलनलाई पार्टीका कार्यकर्ता उत्पादन गर्ने युवा विद्यार्थी आन्दोलन होइन, यसलाई साँच्चीकै रूपमा नेपालका युवाहरूको मुद्दाको प्रतिनिधित्व गर्ने, विद्यार्थीहरूका मुद्दाको प्रतिनिधित्व गर्ने नेतृत्व हामीले जन्माउन जरुरी छ। र त्यसका निम्ति हामीले, म सम्झिन्छु अहिले पनि मलाई स्मरण छ, हाम्रै उमेरको त्यति बेला त्यो चिलीमा चाहिँ वास्तवमा क्यामिला भालेजोले एउटा यङ उमेरमै 23-24 वर्षको केटीले त्यो सरकारका विरुद्धमा गरेको आन्दोलनले पछि राजनीतिक रूप लियो र असाध्यै ठुलो सफलता प्राप्त गरिन् उनले चाहिँ। भने हामीले पनि नसक्ने भन्ने होइन, हाम्रै देशको सन्दर्भमा पनि नेपालको युवा विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण योगदानहरू गरेको छ, नगरेको होइन। र हामीले पनि हाम्रो पुस्ता चाहिँ अलिकति केही हाम्रो नेतृत्वमा र हाम्रो यो आन्दोलनमा केही कमी कमजोरीहरू नभएका होइनन्, ती कमी कमजोरीहरूबाट हामीले पाठ सिक्दै हाम्रो आन्दोलनलाई फेरि पनि सच्याउँदै जानुको हामीसँग विकल्प छैन। र हामीले चाहिँ हाम्रो नेपालको युवा विद्यार्थी आन्दोलनलाई सही ट्र्याकमा हिँडाउनका निम्ति पार्टीसँग हामी सैद्धान्तिक रूपमा नजिक हुनेछौँ र साङ्गठनिक रूपमा र मुद्दाका हिसाबले हामी स्वतन्त्र भएर नेपालको युवा विद्यार्थी आन्दोलनलाई एउटा इन्डिपेन्डेन्ट स्टुडेन्ट मुभमेन्टका रूपमा हामीले हिँडाउनु पर्ने त्यो परिस्थितिको बिचमा र नेपाली समाजले जसरी अपेक्षा गरेका छ आजको विद्यार्थी आन्दोलनले विद्यार्थीका मुद्दा बोलिदिउन्, पार्टीका कुरा होइन भन्ने जुन अपेक्षा हाम्रो समाजले गरेको छ त्यही हिसाबले हाम्रो आन्दोलनलाई चाहिँ केन्द्रित गरेर जानुपर्छ र यसका निम्ति नेपालको विद्यार्थी आन्दोलन समग्र पुनर्गठनको जरुरी छ। यसलाई चाहिँ सानोतिनो कुराले यो विद्यार्थी आन्दोलन पुनर्गठन हुन सक्दैन,
मान्छेले त यो युवा विद्यार्थीको त आन्दोलनको औचित्य छ कि छैन भनेर पनि आम मान्छेले प्रश्न गरिरहेछन्। विद्यार्थी आन्दोलनको यही खालको विद्यार्थी आन्दोलनको औचित्य छ?
यही खालको विद्यार्थी आन्दोलनको औचित्य छैन। यसलाई यदि हामीले नयाँ रूपमा लिन नसक्ने हो भने, यो विद्यार्थी आन्दोलनलाई आम रूपमा पुनर्गठन गर्न नसक्ने हो भने, जस्तो विद्यार्थी नेता कस्तो मान्छे हुन्छ अथवा विद्यार्थी स्वयं भनेको के कुरा हो, विद्यार्थीको परिभाषा हामीले कसरी गर्ने, एउटा औपचारिक रूपमा अध्ययन गरिरहेको विद्यार्थीलाई विद्यार्थी मान्ने वा त्यो उसले औपचारिक रूपमा शिक्षा सकाइसकेपछि पनि फेरि निरन्तर विद्यार्थी नेता हुँ भनेर हिँडिरहेको अवस्थालाई हामीले विद्यार्थी मान्ने। त्यसकारण हाम्रो बिचमा एउटा जटिल प्रश्न छ र यो प्रश्नलाई हामीले कसरी निरूपण गर्नुपर्छ भने विद्यार्थी भनेको त्यो हो जो औपचारिक रूपमा औपचारिक शिक्षामा बाँधिएको छ, जो नियमित एउटा विश्वविद्यालय अथवा एउटा विद्यालयको विद्यार्थी हो, त्यसैको नेतृत्व र उनीहरूकै नेतृत्वमा चाहिँ यो मुभमेन्टलाई चाहिँ अगाडि बढाउने गरी हामीले हाम्रो संरचनाहरूलाई नयाँ ढङ्गले हामीले पुनर्गठन गर्न सक्यौँ भने हाम्रो विद्यार्थी आन्दोलनमा उमेरको कुरा, उसको शिक्षाको कुरा, नेतृत्वको सर्टेन लेभलमा जानका निम्ति शिक्षाको तहका कुरा, यी सबै कुराहरूलाई हामीले हाम्रो विद्यार्थी सङ्गठनमा केन्द्रित गरेर हाम्रो विधानलाई त्यो अनुसार व्यवस्थित गर्ने र हाम्रो आन्दोलनका एजेन्डाहरू पनि त्यसरी व्यवस्थित गर्ने गरी हामीले लिने तयारी गर्ने र आजको युवा विद्यार्थी आन्दोलनलाई समग्रमा यसलाई चाहिँ पुनर्परिभाषित, यसलाई पुनर्गठित गर्ने गरी आजको युवा विद्यार्थी आन्दोलन हामी त्यो गर्न हामी तयार हुनुपर्छ। र त्यति गर्न तयार भयौँ भने कम्तीमा आजको विद्यार्थी आन्दोलनलाई विद्यार्थी आन्दोलन जस्तो आजको विद्यार्थीहरूले गर्ने कुनै पनि प्रदर्शनमा ड्रेसमा आएका हजार, 2000, सयौँ हजार विद्यार्थीहरू देख्ने त्यो साँच्चीकैको विद्यार्थी आन्दोलन हामीले त्यति बेला मात्रै बनाउन सकिन्छ जति बेला हाम्रो आन्दोलनलाई हामीले पुनर्गठन र यो आन्दोलनलाई व्यवस्थित गर्न सक्छौँ।
ठिक छ, यो विद्यार्थी आन्दोलनको बारेमा हामी अर्को कुनै श्रृङ्खलामा फेरि छलफल गरौँला। आज म तपाईँलाई फेरि यो पछिल्लो घटनाक्रमको बारेमा जोड्न चाहन्छु। अबको राजनीति तपाईँ कस्तो देख्नुहुन्छ? एकदमै अहिले त एकदमै मान्छेहरूलाई ठुलो चाहिँ एक खालको अन्यल पनि छ, अब कस्तो हुने हो नेपालको राजनीति भन्ने कुरा। पछिल्लो समय चाहिँ आम हडताल नेकपा प्रचण्ड माधव नेपाल समूहले आम हडताल गर्यो, त्यो पछाडि धेरै मान्छेहरूको विरोध पनि आयो। आजै पनि हिजो पनि केपी ओलीले चाहिँ यहाँ ठुलो आमसभा नारायण हिटी अगाडि ठुलो आमसभा गर्नुभयो। त्यो कार्यक्रमलाई तपाईँ अथवा पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हिजो चाहिँ पक्कै पनि उहाँहरूले अहिले प्रधानमन्त्री केपी ओलीले जुन नारायण हिटीको अगाडि उभिएर त्यो शाही शैलीमा, राजाको शैलीमा जसरी उहाँले चाहिँ नागरिकहरूलाई सम्बोधन गर्नुभयो, उहाँहरूले आमसभा अथवा भेला गर्नुभयो, त्यो एक हिसाबको पञ्चभेला मात्रै हो। त्यो पञ्चभेला मैले किन भन्दैछु भने हिजो राजाले आफू त्यो सकिँदै गर्दा अन्तिममा त्यो 61 सालतिर अथवा संसारका सबै इतिहास हेरौँ हामी चाहिँ हरेक तानाशाह आफू सकिनुभन्दा अगाडि आफूलाई त्यो आफ्नो तस्बिरमा आफ्नो कद ठुलो देखाउन चाहन्छ। तपाईँले त्यो हिजोको देख्नुभएको ओलीको आमसभामा पनि ओलीको तस्बिर सबैभन्दा ठुलो बनाइएको थियो, किनभने ओली ती जनताभन्दा ठुलो हुन्, त्यहाँ बसेका अरू नेताभन्दा ठुलो हुन् र यो राष्ट्रको सबैभन्दा ठुलो नेता ओली हुन् भन्ने जेस्चर उनले त्यो सभा मार्फत दिन चाहन्छन्। के साँच्चीकै ओली त्यस्तो हुन् र?
म तपाईँलाई यहाँ रोक्छु। जस्तै प्रचण्ड माधव समूहमा आएका जनता चाहिँ जनता, ओलीको उसमा चाहिँ नआएका चाहिँ जनता होइन नि।
यो सङ्कट एकैछिन मलाई यो सकाउन दिनुहोस्। यो सङ्कटलाई, यो सङ्कटको सूत्रपात गर्ने मान्छे को? ओली होइन भने जसरी ओलीले हिजोको आमसभा गरे त्यो आमसभा केवल उनको एउटा पञ्चभेला मात्रै हो। त्यो आमसभाले उनको सत्तालाई बचाउन सक्दैन, किनभने उनले त्यो नारायण हिटीको अगाडि उभिएर नारायण हिटीलाई साँची राखेर जसरी उनले जनतालाई सम्बोधन गरे अथवा त्यो कार्यक्रममा आएका कार्यकर्ताहरूलाई सम्बोधन गरे, उनले दाबी गरे जस्तो 3 लाख 4 लाख कार्यकर्ता त कहीँ पनि देखिएन भने सानो सङ्ख्यामा त्यो पनि एकदम त्यो क्यामेराले हेर्दा धेरै देखिन्थ्यो होला, तर त्यो बिचबिचमा चाहिँ एउटा त्यो हामीले सबै हेर्दा त्यो उहाँहरूले दाबी गरे जस्तो 3 लाख 4 लाखको उपस्थिति नै छैन त्यहाँ चाहिँ। त्यसकारण पनि के हो भने केपी ओलीले दाबी गरे जस्तो र उहाँ आफै पनि त्यो बोलिरहँदा असाध्यै हताश मनस्थितिमा देखिनुहुन्थ्यो उहाँ चाहिँ। र उहाँले फेरि पनि एउटा जसरी त्यो राजनीतिमा इमोसनल ब्ल्याकमेलिङ भनिन्छ, उहाँले त्यो भाषण गर्दै गर्दा त्यो जनतालाई फेरि इमोसनल ब्ल्याकमेलिङ गरेर उहाँले त्यो चिसोले गर्दा म रोएँ भनेर भन्नुभयो उहाँले चाहिँ। त्यो वास्तवमा चाहिँ जनताको सेन्टिमेन्ट कसरी लिनुपर्छ, त्यो मान्छे रोएर सत्ता जोगिँदैन हेर्नुहोस्, किनभने तपाईँले संविधानमाथि गरेको तपाईँको कुकर्मले तपाईँको सत्तालाई जोगाउँदैन। त्यसकारण पनि के हो भने ओलीले गरेको त्यो भेलाले उहाँको सत्ता जोगिँदैन, उहाँले गएर पशुपतिमा लाखपत्ती बालेर उहाँको सत्ता जोगिँदैन। उहाँको सत्ता कति बेला जोगिन्छ? जब उहाँले यो प्रतिनिधि सभामाथि उहाँले कुठाराघात गर्नुभएको छ, प्रतिगमन गर्नुभएको छ, असंवैधानिक कदम चाल्नु भएको छ, त्यो कदमबाट उहाँ ब्याक हुनुभयो र नेपालमा उहाँले जति पनि अहिले अराजनीतिक कामहरू गरिरहनु भएको छ ती कुराबाट उहाँ ब्याक हुनुभयो भने बल्ल उहाँ चाहिँ नेपाली जनताले मान्ने ठाउँमा आइपुग्नुहुन्छ। र हामी अपेक्षा गर्छौँ, हामी उहाँलाई अनुरोध पनि गर्छौँ, तपाईँ हामीले पनि योगदान गरेर निर्माण गरेको नेतृत्व हो र तपाईँ सच्चिन जरुरी छ कमरेड केपी ओली भनेर म उहाँलाई सुझाव पनि दिन चाहन्छु।
अब यो पछिल्लो घटनाक्रम अब चाहिँ संसद विघटन भइसकेपछि अब यदि पुनर्स्थापना भयो भने फेरि चाहिँ अर्को हिसाबमा जाला, यदि पुनर्स्थापना भएन र चुनाव हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? पुनर्स्थापना नभइकन चुनाव हुन्छ, केपी ओलीले चुनाव गर्ने भनेर चाहिँ प्रतिनिधि सभा विघटन गरे भन्नुभएको छ, अब यो चुनाव हुने बाटोमा जान्छ?
जाँदैन हेर्नुहोस्, किनभने चुनाव पहिलो कुरा त ओली स्वयंले चुनाव गर्दैनन्, दोस्रो कुरा चुनाव के का लागि, जुन चुनावले जुन
होइन, यत्रो लाखौँ मान्छे ल्याएर सडकमा उतारेर म चुनाव गर्छु भनेर भनिरहनु भएको, उहाँले ढाँटिरहनु भएको छ मान्छेलाई।
जुन जुन किनभने होइन, चुनाव गर्नका निम्ति निर्वाचन आयोगले प्रष्ट रूपमा जस्तो कानुनी दृष्टिकोणले नै नेकपा फुटिसकेको अवस्था छैन, नेकपाको आधिकारिकता निर्वाचन आयोगले अझै दिएको छैन।
यो स्वाभाविक रूपमा नेपालका विधिहरू केलाउँदा यो नेकपाको आधिकारिकता प्रचण्ड माधव नेपाल समूहलाई दिनुपर्छ, निर्वाचन आयोगले हाम्रो नेतृत्वलाई हाम्रो समूहलाई दिनुपर्छ। तर त्यो निर्वाचन आयोगले आलटाल गरिरहेको छ। त्यसमा चाहिँ भने एउटा राजनीतिक दललाई नेकपाको स्वयं राजनीतिक भविष्य नटुङ्ग्याइकन कसरी चुनाव हुन्छ र चुनाव के का निम्ति? हाम्रो संविधानलाई सकाउने चुनाव त्यो हाम्रा निम्ति मान्ने हुँदैन, हाम्रो लोकतन्त्रलाई कुठाराघात गर्ने चुनाव हाम्रा निम्ति मान्ने हुँदैन। त्यसैले पनि हामी हाम्रो जनतालाई बलशाली हुने चुनाव, हाम्रो राजनीतिक स्थायित्वलाई बलियो बनाउने चुनावको पक्षमा हामी छौँ। हाम्रो लोकतन्त्रलाई कमजोर बनाउने चुनाव हाम्रा निम्ति स्वीकार्य छैन।
होइन, काङ्ग्रेस पनि यो चाहिँ प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनेर उसले भनेको छ, तर पनि ऊ पनि संसद यो चाहिँ सडकमा आउन आनाकानी गरिरहेछ। भोलि चाहिँ चुनाव अदालतले यदि चुनाव भइहाल्यो भने गरौँ भनौँ भने चुनावतिर जाने एउटा तयारीमा देखिन्छ। अरू अरू पार्टीहरूले पनि विरोध गरे पनि सशक्त रूपमा चाहिँ अझै पनि यो विघटनको विरुद्ध सशक्त आन्दोलन हुन सकेको छैन। यसो हेर्दाखेरि भोलि अदालतले चुनावको बाटोमा जाउँ भन्यो भने त यो चुनाव हुने वातावरण बन्दै जाँदैन।
चुनाव चाहिँ हामीले कस्तो चुनाव गर्ने र यो चुनाव हुँदैन पनि, किन पनि हुँदैन भने लोकतन्त्रलाई कमजोर बनाउने चुनाव हाम्रा निम्ति स्वीकार्य छैन, संविधानलाई कमजोर बनाउने चुनाव हाम्रा निम्ति स्वीकार्य छैन र जनतालाई कमजोर बनाउने चुनाव हाम्रा निम्ति स्वीकार्य छैन। त्यसैले पनि पहिला हामीले लोकतान्त्रिक प्रणालीमा सर्वोच्च भनेको जनता हुन्छन् र जनताभन्दा सर्वोच्च संविधान हुन्छ, किनभने त्यो जनताले नै बनाएको चिज हो संविधान र त्यो संविधानले हामी सबैलाई गाइड गरिरहेको हुन्छ। हामी सबैलाई गाइड गर्ने चिज नै हामीले ध्वस्त बनाइसकेपछि यो चुनाव गर्नुको कुनै तुक पनि छैन। त्यसैले यो राजा शैलीको चुनाव गरेर कुनै अर्थ नै छैन। राजाले पनि हिजो आफ्नो व्यवस्था राम्रो छ भन्नका निम्ति 61 सालमा चुनाव गराएका थिए, त्यो 62-63 को आन्दोलनमा। तर कति मान्छे सहभागी भए? नोमिनल थोरै मान्छेहरू मात्रै त्यो चुनावमा सहभागी भए, स्थानीय तहको चुनावमा त्यति बेलाको। त्यसैले के हो भने यो ओलीले पनि त्यो राजकीय शैलीमा र राजाको शैलीमा जसरी उहाँले चुनाव गराउन खोज्दै हुनुहुन्छ, यो प्रतिगामी चुनावको पक्षमा कोही पनि हुँदैनन् र नेपालका राजनीतिक दलहरू सबैले यो चुनावका पक्षमा सहभागिता पनि जनाउँदैनन्। हामी सहभागिता कति बेला जनाउँछौँ? जति बेला हाम्रो संविधानलाई हामी बचाउन सक्छौँ, हाम्रो लोकतन्त्रलाई जति बेला हामी बचाउन सक्छौँ, मुलुकको राजनीतिक स्थायित्वलाई जति बेला हामी बचाउन सक्छौँ, त्यति बेला नेपाली जनता र नेपालका हामी सबै राजनीतिक दलहरू चुनावको पक्षमा जान्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
केही समय चाहिँ यो प्रतिगमनका विरुद्धको लडाइँ म जाने देख्छु र यो अलि लामै समय जान पनि सक्छ, किनभने अहिले हरेक शासकहरूले आफ्नो अन्तिम सास रहन्जेलसम्म त्यो प्वाखहरू पलाउँछन् भने जस्तै ओलीजीका प्वाखहरू अहिले दरबार मार्गमा पलाइरहेका छन्। भोलि अन्त कतै पलाउलान्। उहाँका फोटोहरू आज जसरी उहाँका आन्दोलनहरू हेरौँ हामी चाहिँ, उहाँको आन्दोलनमा आन्दोलनको नारा I love you Baba, I love you मामु, यस्तो पनि हुन्छ। उहाँहरू कसरी राजनीतिक रूपमा च्युत हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ I love you KP Oli भन्ने नाराले पुष्टि गर्छ भन्ठान्छु म चाहिँ। त्यसैले पनि उहाँहरू स्खलित भइसक्नुभयो, त्यो कम्युनिस्ट मूल्य मान्यताबाट त उहाँहरू धेरै टाढा भाग्दै हुनुहुन्छ र यो सबै घटनाक्रमले त्यतापट्टि भ्रममा लागेका केही साथीहरू केही समयपछि यता आउँदै हुनुहुन्छ। त्यसकारण म उहाँहरूलाई ढिलो नगरी तपाईँहरू त्यो राजनीतिक भ्रममा नबस्नुहोस् र मूलधारमा जोडिनका निम्ति पनि म अपिल गर्न चाहन्छु र जति सक्यो हामीले चाँडो यो प्रतिगमनका विरुद्धको लडाइँलाई सशक्त बनाएर यो प्रतिगमनको विरुद्धको लडाइँलाई छिटो हामीले तार्किक निष्कर्षमा पुर्याउनु पर्नेछ, ताकि नेपाली जनताले यो प्रतिगमन विरुद्धकोबाट फेरि दुःख नपाउन्।
त्यो निष्कर्ष भनेको के हो? तपाईँ युवा नेतृत्वको हिसाबले अबको निकास के हुन सक्छ? कसरी यो अहिलेको अस्थिर राजनीतिले एउटा निकास देला?
हामीले पहिलो कुरा, मैले धेरै कुरा ब्याकग्राउन्डमा भने पनि हाम्रो प्रतिनिधि सभालाई जुन यो अहिलेको संविधानमा नभएको अधिकार प्रयोग गरेर केपी ओलीले विघटन गर्नुभएको छ, यो प्रतिनिधि सभाको पुनर्स्थापना नै अबको यो एकमात्रै राजनीतिक विकल्प हो। हामीले त्यो प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको पुनर्स्थापना गराउने बित्तिकै त्यसपछिको 2 वर्ष जुन अब हामीसँग समय छ, त्यसपछि हामी नियमित एउटा 5 वर्षको चुनावी कार्यतालिकामा जान्छौँ र मुलुकको राजनीति एउटा ठिक बाटोमा जान्छ। अन्यथा यो फेरि पनि मुलुकको राजनीति ठिक ठाउँमा रहँदैन। त्यसकारण पनि हामी यो प्रतिनिधि सभाको पुनर्स्थापना मात्रै त्यो जनताको निम्ति पनि, राष्ट्रको निम्ति, संविधानको निम्ति, लोकतन्त्रको निम्ति, हामी युवा विद्यार्थीहरूको निम्ति, सबैको निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना नै अबको एकमात्रै अचुक विकल्प हो।
अन्तिममा आम युवा विद्यार्थीलाई तपाईँको भन्नु केही छ?
म आम युवा विद्यार्थीहरूलाई यो प्रतिगमन विरुद्धको आन्दोलनमा तपाईहरूको सक्रिय सहभागिताको निम्ति म अपिल गर्न चाहन्छु। हाम्रो राजनीति हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने मात्रै हामी युवा विद्यार्थीहरूका समस्याहरूले प्राथमिकता पाउनेछन् र हाम्रा समस्याहरू समाधान हुनेछन्। अन्यथा हामी फेरि हामीले नै जन्माएका यस्ता नवशासकहरूको विरुद्धमा हाम्रो लडाइँ लामो हुनेछ र त्यो लडाइँले हामी युवा विद्यार्थीहरू नै दुःख पाउनेछौँ। त्यसैले पनि म सम्पूर्ण रूपमा यो तपाईँहरूको टेलिभिजन मार्फत, तपाईँहरूको यो अनलाइन लोकप्रिय अनलाइन प्रसारण हुने यो लोकप्रिय कार्यक्रम मार्फत म नेपालका र नेपालभित्र र नेपाल बाहिर रहनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट यो प्रतिगमनका विरुद्धमा लडौँ र यो प्रतिगमन विरुद्धको लडाइँलाई छोटो बनाउँदै हामीले प्रतिनिधि सभालाई पुनर्स्थापना गर्दै मुलुकको राजनीतिमा आएका यी अवरोधहरूलाई छिटो पन्छाएर हाम्रो राजनीतिलाई हामीले सफा बनाऊँ भन्ने म अपिल गर्न चाहन्छु।
हस्, तपाईँले भने जस्तै नेपालले पनि नेपालीको राजनीतिले एउटा दिशा लियोस् र तपाईँ पनि त्यसमा सफल हुनुहोस्। यति भन्दै तपाईँ र तपाईँको समय र समाजको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
अहिलेको यो पछिल्लो समसामयिक राजनीति र युवा विद्यार्थीहरूका मुद्दामा मलाई यो बोल्ने अवसर दिनुभएकोमा तपाईँ र यो दरबार टाइम्सलाई मेरो तर्फबाट, युवा विद्यार्थीहरूको तर्फबाट यहाँहरू सबैलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.